कहाँ देखौँ र कहाँ भेटौँ भइरहेथ्यो, वर्षतिरै मन मेरो गइरहेथ्यो चागुनारायण थान।
हे अरूसँग पिरती जोड्दिन, सातै जुनी म तिमलाई छोड्दिन, चागुनारायण थान।
तिमीलाई भए मलाई नि हुन्छ, अन्त माया नलाउ है मन रुन्छ चागुनारायण थान।
हे किन सुरज मान्दैछौ डर, दुइटै बुढी नहुनेको छ र, चागुनारायण थान।
मायालुको टाढा भो घर, आज पनि चलेन मटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा। गाली गर्ने भए म तिमीलाई किन घरमै बोलाउँथेँ र।
www.fewatimes.com.
दादा स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते सबै दर्शक श्रोताहरूमा न्यानो अभिवादन।
के छ दादा, पछिल्लो समय केमा बिजी हुनुहुन्छ अहिले हालसाल?
अहिले त भनौँ न अब मेरोमा अब सबै भाइ दाजुभाइ दिदीबहिनीहरू सबै आउँछन्। अब गीत यो नयाँ गीतहरू प्रस्ताव लिएर आउँछन्, बनाइदिनु पर्यो, शब्द लेखिदिनु पर्यो, यो म्युजिक एरेन्ज सम्बन्धी सबै अब आफै गर्ने भएर सबै मैपट्टि अलि आउँछन्, अरूको काममा व्यस्त छु अहिले।
भनेपछि गीत सङ्गीतमै बिजी हुनुहुन्छ अहिले पनि होइन?
हजुर हजुर।
धेरै वर्ष भयो, धेरै वर्ष भयो दादा, कति सालदेखि चाहिँ गीत सङ्गीतमा प्रवेश गर्नुभयो?
अब मैले सङ्गीतमा प्रवेश गरेँ भन्दाखेरि त म अब केटकेटी बेलादेखि 13-14 वर्ष उमेरदेखि जुन रेडियो नेपालमा एउटा चौतारी कार्यक्रम आउँथ्यो, त्यो हाम्रो पाण्डव सुनार दाइले चलाउनुहुन्थ्यो त्यति बेला, 45 46 त्यस्तै वर्षको कुरा होला, त्यो सालको कुरा होला।
हजुर हजुर। हजुर हजुर।
त्यो बेलादेखि चौतारी कार्यक्रममा गाउन थालेको मैले। त्यहाँपछि हुँदा हुँदा आएर मैले आधुनिक अब सबै गीतमा हात हाल्दाखेरि मैले चाहिँ 54 सालमा रेडियो नेपालबाट आधुनिक गीततर्फ स्वर परीक्षा उत्तीर्ण गरेको। अब त्यसबाट आउँदै गर्दाखेरि मैले चाहिँ 55-56 सालतिर मैले दोहोरी गीत प्रवेश गरेँ, दोहोरी गीततिर हात हालेँ। त्यस बेला राम्रो थियो, त्यो दोहोरी गीत पनि धेरै राम्रो थियो।
हजुर हजुर।
अब हुन त अहिले पनि भइरहेको छ। मैले चाहिँ चागुनारायण थान मेरो फर्स्ट दोहोरी मैले बनाएको, अनि मैले आफ्नै शब्द आफ्नै सङ्गीत चागुनारायण थान फर्स्ट सुरुमा गरेको।
हजुर हजुर।
त्यहाँपछि लगातार धेरै भयो
एकदमै धेरै चलेको गीत, धेरै दर्शक श्रोताको मनमा बस्न सफल त्यो चागुनारायण गीत चाहिँ होइन दा?
चागुनारायण थान त्यो हो। त्यसपछि आएर हाम्रो हरिबहादुर राउत दाइलाई एउटा दिएको थियो, मायाले बोलायो नेपाल भन्दामा, त्यो पनि।
मायाले बोलायो नेपाल बन्दमा, होइन दादा?
हजुर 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 हजुर।
परिफन्दामा। दाइ म यो मायाले बोलायो नेपाल बन्दमा चाहिँ हजुरले आफैले गाउनुभएको गीत होइन?
यो होइन, यो मैले बनाएको हो। मैले हरिबहादुर राउत दाई हाम्रो पुरानो अग्रज कलाकार हुनुहुन्छ रेडियो नेपालको, उहाँले मलाई चाहिँ भाइ एउटा गीत एउटा मेरो लागि एउटा केही गर्नु दिनु पऱ्यो, गर्नु पऱ्यो भन्नुभयो।
हजुर हजुर हजुर।
मैले उहाँको लागि चाहिँ उहाँको जुन अब उहाँको हावभाव, उहाँको रोमान्टिक जुन उयो छ चहल पहल देखेर तपाईँलाई यो गीत सुहाउँछ होला भने सुहायो पनि चल्यो पनि धेरै चर्चामा नै आयो।
धेरै नै चर्चामा पनि आयो त्यतिखेर। अब हुन त दाइ अहिले पनि सुपर हिटै हुनुहुन्छ, काठ क्षेत्रमा चाहिँ धेरै नै नाम कमाउनु भयो सुरज अधिकारी दादाले।
हजुर, अब नाम भन्नु पऱ्यो मलाई, अब जति सके जतिले चिन्छन् अब मैले त्यति नाम त के भन्नु होइन। अब मलाई जे होस् आफूले चिन्न सकेका मान्छेले हजुरको नाम सुनेको छु भन्दाखेरि खुसी लाग्छ, त्यही हो, त्यही हो।
अब अहिले त त्यो बेलामा रेडियो नेपालमा गीत रेकर्डिङ, के रेडियो नेपालमा गीत गाउनुहुन्थ्यो, अब चौतारी कार्यक्रममा गीत गाउनुहुन्थ्यो। अब अहिले त हरेक लाइभ दोहोरीदेखि हरेक वडा अब अहिले डिजिटलले जमाना चेन्ज भइसकेको छ। दाइ कस्तो लाग्छ पहिलाको र अहिलेको प्रविधि?
पहिलाको र अहिले भन्दाखेरि अब पहिलेको चाहिँ हाम्रो यो अडियो चक्का हुँदाखेरि चाहिँ धेरै मार्केट पनि ठुलै जस्तो लाग्थ्यो होइन।
हजुर हजुर।
यो आफूले लगानी गर्दाखेरि पनि नडुब्ने स्थिति आउँथ्यो। अब अहिलेको परिस्थितिमा चाहिँ अलिकति लगानी गरेर डरै हुन्छ।
हजुर हजुर।
अहिले अब गीत मात्रै रेकर्ड गरेर भएन, गीत राम्रो हुनु पऱ्यो, रेकर्ड राम्रो, त्यही माथि पनि भिजुअल गर्नु पऱ्यो।
हजुर हजुर।
त्यसको आउने भनेको अब त्यही हो। अब कोही कोही अब भाग्यवश चलेको गीतहरूको युट्युबबाट चाहिँ त्यही रोयल्टी अब आउँछ, अरू त अब त्यस्तै हो, त्यस्तै हो।
त्यही नै हो, एउटा इच्छा चाहना पुरा गर्ने, एउटा रहर पुरा गर्ने भन्ने जस्तो भएछ अहिले गीत सङ्गीत चाहिँ, होइन दादा?
हो, त्यस्तै भएछ अहिले।
कस्तो लाग्छ दादा ऊ बेलाको गीत सङ्गीत अनि त्यतिखेर मान्ने कलाकारलाई अब अहिले चाहिँ आय स्रोत धेरै नै कमी छ होइन? अब ऊ बेलाको कलाकारहरूको रेडियो सिडी, त्यो जुन सिडी चक्काहरूदेखि लिएर हरेक क्यासेटहरू बिक्थे। अब अहिले चाहिँ त्यो क्यासेट भन्यो भने अहिले मान्छेले अहिले आउने नयाँ कलाकारलाई त्यो कुराहरू थाहा नै छैन।
थाहा छैन त्यो अहिले आउनेलाई थाहा छैन। अहिले आउनेले चाहिँ अब कोही रहरले आएको हुन्छन्, अब युट्युबमा आउने यसो अब देखिने, अब खर्च गर्नेहरूले अब टेलिभिजनहरूमा ठुल्ठुलो टेलिभिजनमा पनि खर्च गर्ने गर्छन्, तर त्यो आफ्नो रहर हो, अलिकति लगानी गर्छन्, रहरले आउँछन्, देखिन्छन्।
हजुर हजुर। हजुर।
अब त्यसको चाहिँ अब त्यही हो, अब अरू के भन्नु।
हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायक सुरज अधिकारी दाईलाई लिएर उपस्थित भइरहेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभी। यतिखेरको बसाइमा चाहिँ मैले सुरज दाईलाई एउटा कुनै न कुनै गीत तपाईँले आफैले गाउनुभएको गीत चाहिँ हाम्रो दर्शकहरूको लागि गाइदिनुहोस् भनेर अनुरोध गर्छु। कुन गीत गाउनुहुन्छ दादा?
अब के लोकदोहोरी नै गाउनु पर्यो।
हुन्छ, जुन गीत गाउनु भए पनि हजुरको इच्छा।
अब त्यो अब चागुनारायण थान एउटा गाउँछु है।
हुन्छ हुन्छ हुन्छ।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने चागुनारायण थान गजलु आँखैले हान्यो मलाई बान।
एकदमै मिठो गीत ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे जे लगाइरहने। माया प्रेमका कुराहरू त त्यो बेला पनि हुन्थ्यो नि गीतमा, होइन दादा?
हुन्थ्यो सबै। अब गीत भनौँ धेरै जस्तो माया प्रीतिकै हुन्छ, कोहीको बिछोडको हुन्छ, कोही मिलनको हुन्छ, कोही सुरुवातको हुन्छ, होइन।
हजुर हजुर। कस्तो लाग्छ दादा यस्ता गीतहरू, यस्ता अजम्बरी गीतहरू, यस्तो लोकप्रिय गीतहरू दिनुभएको छ होइन? अब अहिलेको गीतहरू चाहिँ तपाईँहरूका गीतहरूका शब्द अनि अहिलेको गीतहरूको शब्दहरू सुन्दाखेरि चाहिँ अलिकति कता कता कस्तो कस्तो लाग्छ क्या हामीलाई चाहिँ। हुन त हामी पनि गीतै गाउने मान्छे हो होइन, तपाईँहरूकै सिर्जनाहरू सुनेर तपाईँहरूकै चेला बनेर तपाईँहरूलाई नै फलो गर्दै हामी पनि थोरै गाउन सक्ने भएका छौँ होइन। तर ऊ बेला र अहिलेमा चाहिँ यी गीतका शब्दहरू अनि यो सिर्जनाहरू अनि म्युजिक भिडियोहरू देख्दा कस्तो लाग्छ दादा?
अब यस्तो हो, अब गीतहरू बेला अहिले भनौँ अब गीत त गीतै हो होइन।
हजुर हजुर।
अब चल्ने अब त्यो पनि हामीले गरेको गीतहरू अब त्यति अब चल्ने भने त्यो बजारमा गएपछि थाहा हुने कुरा हो।
हजुर।
अब त्यो चल्यो आयो, अब अहिले पनि त्यो नराम्रो भन्न मिल्दैन, अहिले पनि छ, राम्रो राम्रो गीतहरू निक्लिएको छ। मलाई पनि धेरै मनपर्छ कोही गीतहरू यति राम्रो निक्लेछ है गीतहरू भन्ने चाहिँ, राम्रो गीतलाई चाहिँ म पनि राम्रै गर्छु, राम्रै छ अहिले।
सङ्गीत प्रेमी नै भएर होला सायद हरेक गीतहरू मन पराउनुहुन्छ दाइले होइन। लगभग अहिलेसम्म कतिवटा जति गीत सिर्जना गर्नुभयो होला दादा, कतिवटा जति गीत गाउनुभयो होला?
अब सिर्जना भन्दाखेरि अब मैले चाहिँ अब आधुनिक गीत अलि थोरै गाएँ होइन।
हजुर।
म रेडियोमा छिर्दाखेरि मेरो दुई चारवटा रेडियोमा आधुनिक गीत छन्। अब बाहिर भने लोक पप गीतहरू नि गाइयो त्यो बेला हाम्रो एनटिभी मात्रै थियो होइन। त्यो बेलामा भिजुअल पनि हाम्रो अब रोशन प्रताप राणाले गर्नुहुन्थ्यो त्यो बेलामा, हामीले त्यो बेलामा नि लोक पप गीतहरू गाइयो।
हजुर हजुर।
अब पछि आएर चाहिँ अब आधुनिक के दोहोरीमा भन्दाखेरि चाहिँ अब धेरै छन् दोहोरीमा त हिसाब राखेको छैन, आफ्नै एल्बममै 5-6 वटा आफ्नै रहरमा 5-7वटा यति नै भनेर 5-7वटा एल्बम बिर्सिसकेँ, रहरमा निकालेको बिर्सिसकेँ, 5-7वटा आफ्नै भइसक्यो।
हजुर हजुर। हजुर हजुर।
अरूको त कति कुरै नगरौँ त्यो।
क्रिएसन त धेरै गर्नुभएको छ है, लगभग सबै गरेर त 200-300 जति चाहिँ भयो होला सिर्जनाहरू।
हजुर हजुर, अरूको त भयो होला, बढी नै भयो होला, मैले त त्यो लेखजोखा छैन मेरो, धेरैलाई बनाइदिएको छु, तर मेरो त्यो त्यति गरेर राखेको छैन मैले, धेरै
हजुर हजुर। दाइ तपाईँलाई त्यो हुन त आफ्नो सन्तान हो, आफूले क्रिएसन गरेको सिर्जनाहरू होइन, आफ्नो आफ्नो गीत सङ्गीत भनेको आफ्नो छोराछोरी हो, त्यो अप्सन त दिन नहुने हो मैले, तर पनि हजुरलाई धेरै नै मन परेको आफूले बनाए मध्येमा मन परेका कुनै गीतहरू त्यस्तो छन्?
छ। त्यो मेरो आफ्नै गीत छ खासा बजारमा भन्ने, मलाई चाहिँ त्यो पनि अब चलेको हो। अब सुन्ने मलाई चाहिँ मन परेको मध्येमा बनाएको आफूले मध्येमा खासा बजारमा भन्ने दोहोरी नै हो, अलिअलि पूर्वेली टोन जान्छ त्यस्तो खालको छ।
हजुर हजुर। हामी सुन्न सक्छौँ यतिखेर त्यो गीत?
हजुर एकदम। तातो पानी तातो पानी घुम्नलाई जाँदा माया बस्यो एक गिलास दही खाँदा, खासा बजारमा खासा बजारमा माया बसिगो एकै नजरमा, खासा बजारमा माया बसिगो एकै नजरमा। यो चाहिँ म आफैले निकालेको एल्बम हो। चलेको पनि यो पश्चिमतिर पनि गयो, यो पूर्वेली पश्चिमतिर पनि जाँदाखेरि पश्चिमतिरबाट पनि धेरै मलाई सम्झे साथीहरूले, धेरै खुसी लाग्यो यो गीत चाहिँ चलेको नि हो, आफूलाई मन परेको यो धेरै चर्चामा नआए पनि।
हजुर हजुर। दाइको स्वर चाहिँ हामी बच्चा बेलामा अब 46 सालतिरदेखि गीत सङ्गीतमा लाग्नुभयो भनेपछि लगभग म चाहिँ भर्खरै जन्मिएर छु होइन। एकदमै
46 भन्दा नि अगाडि नै म त हजुर।
त्यस अब त्योभन्दा पनि अगाडि भनिसके त हामी नजन्मिँदै गीत सङ्गीतमा लाग्नुहुन्थ्यो। हामीले सुन्ने बेलामा पनि हजुरको स्वर यस्तै थियो भने अब अहिले पनि तपाईँको स्वर जस्ताको तस्तै आउँछ कि, चाहे रेकर्डिङ चाहे लाइभ होइन, चाहे हरेक कुरामा। यो अलिकति खानेकुराहरूमा धेरै मेन्टेन गर्नु भएर हो।
होइन होइन, अहिले त अब पहिलाको भन्दा अहिले त्यति रियाज पनि छैन। अब अरूलाई बनाउँदा बनाउँदा त्यति आफू चाहिँ गाउने भन्दा नि पहिलाको भन्दा त अलिकति बिग्रेकै जस्तो लाग्छ आफूलाई चाहिँ। अब अरूले सुन्दाखेरि चाहिँ अब कस्तो लाग्छ त्यसैले अरूलाई बनाउने क्रममा आफू बनाइन्छु।
हजुर हजुर
अब धेरै जस्तो कहिलेकाहीँ चाहिँ सबैले साथीहरूले अब अफर गर्छन्, किन तपाईँको गीतहरू सुन्न चाहिँ नपा, सबै अरूलाई मात्रै गरिदिनुहुन्छ, अरूलाई मात्रै बनाइदिनुहुन्छ भन्छन्, तपाईँको गीत चाहिँ सुन्न पाएन भन्छन्। अनि बेला बेलामा चाहिँ अहिले आफ्नो गीत पनि बेला बेला यसो आफूले एउटा रहरले अरूको साथीहरूलाई सुनाउने एउटा रहर पनि हुन्छ, निकाल्ने गरेको छु।
हजुर हजुर। निकै नै गीतहरू बनाउनु भएको छ। मेरै पनि ज्यान पऱ्यो चिटिक्कै, अनि अर्को एउटा, अर्को कुन गीत दादा?
अर्को मैले पनि बिर्सिएँ।
कहिले काहीँ त धड्कनै रोकिन्छ रातमै जुन तारा, धड्कनै रोकिन्छ जता राम्रा उही नजर ठोकिन्छ रातमै जुन तारा, हल्ला रे मोरीको जोबन ज्यान मारा।
उही नजर ठोकिन्छ रातमै जुन तारा।
यस्तो राम्रो राम्रो गीतहरू सिर्जना गरिदिनु भएको छ। मैले पनि दुईवटा गीत गर्ने मौका पाएको छु दादा होइन। फेरि फेरि पनि सहकार्य गर्ने मौकाहरू मिलिरहोस् भन्न चाहन्छु।
मायालुको टाढा भो घर, आज पनि चलेन मटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा। टाढा भो घर, आज पनि चलेन मटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, मायाले बोलायो नेपाल बन्दमा।
हे फेवा टाइम्समा हाम्रो भेट भयो, मन उडेर कहाँ गयो कहाँ गयो मन भो चञ्चले, छेक्दैन मायालाई नेपाल भन्दाले।
कहाँ देखौँ र कहाँ भेटौँ भइरहेथ्यो, वर्षतिरै मन मेरो गइरहेथ्यो। चागुनारायण थान गजलु आँखैले हान्यो मलाई बान हो, गजलु आँखैले हान्यो मलाई बान।
हे भन्छ मनले सुरस बोलु, मनको कुरा खोलु कि नखोलु, चागुनारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
तिमीलाई भए मलाई नि हुन्छ, अन्त माया नलाउ है मन रुन्छ। चागुनारायण थान गजलु आँखैले हान्यो मलाई बान।
हे अरूसँग पिरती जोड्दिन, सातै जुनी म तिमीलाई छोड्दिन, चागुनारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
यो जुनी त अर्कैले काटे भो अब यो जुनी नाटे चागुनारायण थान, गजलु आँखैले हान्यो मलाई बान, अर्कै सकाटे यो जुनीमा भो मलाई नाटे, चागुनारायण थान, गजलु आँखैले हान्यो मलाई बान हो, गजलु आँखैले हान्यो मलाई बान।
हे किन सुरज मान्दैछौ डर, दुइटै बुढी नहुनेको छ र चागुनारायण थान, मोहनी भाकैले हान्यो मलाई बान। दादा निकै नै मिठो गीत गाउनुभयो होइन। अब धेरै पटक सहकार्य गरिसके पनि मैले गीत चाहिँ फर्स्ट टाइम हजुरसँग आज गाएँ, कस्तो लाग्यो तपाईँलाई? मलाई अलिकति अड फिल पनि भयो कि।
खुसी लाग्यो नि, रमाइलो लाग्यो। अब खोइ धेरै भएको थियो, भेटघाट नभए भन्दा नि मुख पनि देख्नु, खालि फेसबुकमा मात्रै गीतहरूमा यसो हेर्थेँ, त्यति मात्रै हो।
हजुर हजुर
आज भेट्यो।
हजुर हजुर, एकदमै मैले धेरै पहिलादेखि दाइसँग केही कुराकानीहरू जोड्न पाए हुन्थ्यो भन्ने सोच चाहिँ बनाएको हो होइन। दिनै आउनु पर्ने रहेछ हरेक कुरामा। एकदमै पुरानो सर्जक, पुरानो गायक, एकदमै खुसी लाग्यो होइन। अब गीत गाउँदाखेरि लाइभ दोहोरी होस् चाहे जुनसुकै एल्बम होस् होइन, अलिकति माया प्रेमका कुराहरू हाल्यो भने अलिकति रमाइलो पनि हुन्छ, सुन्नेलाई हेर्नेलाई पनि मजा आउँछ होइन। तर मेरो दाई भने दाई नै हो। यो भिडियो चाहिँ छोराले हेर्नुहुन्छ, दाईको छोरीले हेर्नुहुन्छ, भाउजूले हेर्नुहुन्छ। एकदमै सरी भन्न चाहन्छु, गीत चाहिँ गीतै हो होइन। हुन त उहाँको फ्यामिली पनि एकदम सङ्गीतमय हुनुहुन्छ। म दाईको घरमै गएर धेरैचोटि भाउजूले खाजा बनाएर खुवाउनु भएको छ, भाउजूले पनि बुझ्नुहुन्छ होइन। अलिकति माया प्रेमको कुरा गरेँ भाउजू, सरी है, गाली त गर्नुहुन्न नि दादा?
ए त्यस्तो छैन, गाली गर्ने भए म तिमीलाई किन घरमै बोलाउँथेँ र।
अब हाम्रो त अलिकति हरेक कुराहरू चाहिँ गीत सङ्गीतमा नै अगाडि बढ्दाखेरि पनि अब फ्यामिलीहरूसँग जोइन भएरै अगाडि बढ्यो। दाइ के छ, नयाँ गीतहरू आउँदैछन् अहिले अब?
आउँदैछन् भन्नाले अब मेरो चाहिँ म अरूको लागि चाहिँ नयाँ मेरै अब प्रस्तुतिमा धेरै अरूले गाएको पनि गीत आउँदैछ।
हजुर हजुर।
अहिले भर्खर एउटा चाहिँ मेरै निकालेको छु, अहिले धेरै भएको छैन, एउटा गीत निकालेको छु।
हजुर हजुर,
अब अरू चाहिँ आउँछन्, जारी छ, जारी छ।
आउने क्रम जारी नै छ होइन। अब धेरै मान्छेहरूले सिर्जना गरिदिनुहोस्, क्रिएसन गरिदिनुहोस् भन्ने कुराहरू त दाइमा आइ नै हाल्छ। अब पुरानो कलाकारलाई सम्झिनुपर्छ भन्ने अब नयाँ भाइ बहिनीहरूले पनि कहाँ जाने त भन्दा सुरज दाइ कहाँ जाउँ न, उहाँले राम्रो गीतहरू बनाउनुहुन्छ, चागुनारायण थान बनाउने मान्छे भनिसकेपछि अब हजुर यसै उसै चर्चित हुनुहुन्छ होइन।
हजुर होइन, त्यो भन्दा नि मलाई चाहिँ अब चागुनारायण थान बाडा भन्दा नि सबै गीतहरूबाट राम्रै आएछ।
हजुर हजुर।
मैले बनाएको गीतहरू यो सुरजले राम्रै बनाउँछ भनेर आउनुहुन्छ, खुसी लाग्छ। मैले बनाइदिएको पनि छु, लेखिदिन्छु, भाका बनाइदिन्छु, सक्दो सहयोग पनि गर्छु।
हजुर हजुर, निकै नै रमाइलो भयो दादा, एकदमै हाम्रो छोटो कुराकानी भए पनि एकदमै सर्टकट एकदम रमाइलो भयो। हजुरलाई के कस्तो लाग्यो र अन्त्यमा मैले हजुरलाई केही सोध्न छुटाएका कुराहरू हजुरलाई मिडिया मार्फत मैले यो कुराहरू चाहिँ भन्न पाएको भए मेरो दर्शकहरूले थाहा पाउनुहुन्थ्यो भन्ने त्यस्तो कुनै जिज्ञासाहरू छ भने भन्न सक्नुहुन्छ?
होइन, मलाई छैन त्यस्तो। मेरो चाहिँ मैले चाहिँ भन्न के चाहन्छु भने मेरो अब गीत गर्न आउनेहरूको लागि मैले सक्दो चाहिँ सहयोग गर्छु सबै लिएर।
हजुर हजुर।
म चाहिँ आफ्नो म्युजिक जो भनौँ सङ्गीत संयोजनदेखि लिएर मैले अब शब्द बनाउने, भाका लय सङ्गीत जे गर्नुपर्ने आफूले चाहिँ सक्दो सहयोग गर्नेछु होइन।
हजुर हजुर।
अप्ठ्यारो नमान्नु होला सुरज दाईले यसरी, तर म चाहिँ दिन्छु पनि, सल्लाह सुझाव पनि दिन्छु। यो गीतमा लाग्ने, यो गाउने रहर हो कि आफ्नो, यसो सबै मेरो आफ्नो सल्लाह दिन्छु।
हजुर हजुर।
त्यही भन्न चाहन्छु मेरो चाहिँ।
एकदमै रमाइलो कुराकानी भयो दादा। अब हामी लगभग छुटिनुपर्छ होइन। जाँदा जाँदै हजुरले कुन गीत पस्किँदै बिदा हुनुहुन्छ? एउटा गीत त सुन्नै पर्यो, हाम्रो दर्शकहरूले कुरिरहनु भएको छ।
अब मैले भन्दाखेरि मैले अब पश्चिमी गीत नै एउटा बनाएको छु होइन, र पश्चिमी गीतको एउटा चौकीमुनि गेट भन्ने एउटा गीत चाहिँ बनाएको थिएँ, त्यो पनि चलेको गीत हो, अलिकति धेरै पुरानो भइसक्यो।
हजुर। हजुर हजुर।
ए आज भोलि के भयो भयो, के भयो भयो, हितको माया टाढेर गइदियो, चौकी मुनि गेट, चौकी मुनि गेट, सन्कन्छीले के कुरा लगाइदियो, हुनै छड्यो भेट, ओ सन्कन्छीले के कुरा लगाइदियो, हुनै छाड्यो भेट।
हस् दादा, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको गीत सङ्गीतको यात्रा अझ धेरै फराकिलो होस् भन्न चाहन्छु। यति भन्दै फेरि भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
www.fewatimes.com।